अहिले चाहिँ म यहाँनिर बनेपामा छु। आउनुहोस् मसँग लप्सी कलेक्ट गर्नु। ऊ त्यो चाहिँ लप्सीको बोट हो, त्यहाँनिर अझैसम्म लप्सी छ। सो हामी यहाँनिर लप्सी खोज्न आएका छौँ। ल सबैजना मसँग खोज्न आउनुहोस्। एउटा भेटेँ, छी यो त कुहिएको रहेछ। छी उतातिर आम। ल भर्खर खसेको रहेछ एउटा। यी हेर्नुहोस् त, कसलाई यो त देखेर मुखमा पानी आयो है त। अहिले चाहिँ
लप्सी खान त यति मजा नि, कसैलाई पनि नआउनु, त्यति मजा छ लप्सी खान।
एउटा भेटेँ, राम्रो छ। त्यहाँनिर ढुङ्गालाई अलिकति यहाँनिर फुटेको छ, तर चल्छ त्यहाँनिर काम चल्छ। यतातिर हुन्छ क्या मेन धेरै लप्सी त। छि कुहिएको पनि हुन्छ तर ल लप्सी ल आउनुहोस् है त हामीसँग धुन। हामी अहिले घर, ऊ चाहिँ मेरो बहिनी दिप्सिका। सो अब चाहिँ हामी घर जाँदैछौँ। तपाईँलाई मेरो घर बनेपाको लुक देखाउँछु। यहाँ चाहिँ मेरो दिदी भिनाजु बस्नुहुन्छ। यो सानो घरमा मेरो काकी बहिनी अनि सानी बस्नुहुन्छ। ए यहाँनिर पुरै बगैँचा टाइपकै छ, यताबाट पनि जानु मिल्छ, यताबाट पनि जानु मिल्छ बाटो। अनि यो घरको भ्यू चाहिँ यस्तो छ। यहाँनिर मेरो मामु बसिरहनु भएको छ। उतानिर दिदी मासु पकाउँदै हुनुहुन्छ। यो हो गोठ, यहाँनिर बाख्रा छौँ। ए यहाँ हेर्नुहोस् त, सबैतिर लट्ठीहरू छन्। यो चाहिँ आँगन हो है त, यो आँगन हो। यो चाहिँ हामी दिदी बहिनीहरू बस्ने घर हो। उतानिर पिङ छ, अनि उता तलतिर पुरै खेत छ है त। ल यो लप्सीहरू पकाएर खाऊँ है त, है त। यो चाहिँ हाम्रो धारा हो। यस्तो खाइहेरौँ है त। तपाईँले सोचिरहनु भयो होला मसँग यति मात्रै लप्सी छ भनेर। एउटा त्यहाँ।